मैले शुभकामना तपाईहरुलाई अघि नै भनिसकेको छु। अब धर्मशास्त्रबाटै पढ्नुपर्ने धर्मगुरु भनेर सम्बोधन गरिसकेबाट आज चाहिँ भन्ने के अरे केही कुरा बोल्नुपर्ने कारणले मैले एउटा पद पढ्नेछु र आफ्ना केही धर्मशास्त्रबाट केही कुराहरू भन्नेछु। त्यसपछिबाट आजको हाम्रो समयलाई अन्त गर्नेछौँ। र तपाईहरुसँग बाइबल छैन होला अथवा छ होला, छ भनेदेखि तपाईले लुकाको 2 अध्याय, लुकाको पुस्तक 2 अध्यायको 11 पद पढ्नेछु। त्यसपछिबाट केही कुराहरू भनेर हामी आजको यो समयमा चाहिँ मनोरञ्जनलाई चाहिँ अगाडि बढाउने कोसिस गर्दछौँ। र 2:11 पदमा यसरी लेखेको छ, किनभने दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। आमेन। दाउदको सहरमा ती दिनहरूमा चाहिँ दाउदको सहरमा चाहिँ एउटा मुक्तिदाताको जन्म भएको छ। आज हामी इसाईहरू, यतिका इसाईहरू नेपालभरि अथवा संसारभरि चाहिँ जम्मा भएर भेला भएर जुन किसिमको चाहिँ क्रिसमस शुभकामना आदान प्रदान गर्ने कामहरू गरिरहेका छौँ, खुसियाली मनाइरहेको छौँ। आत्मिक, भौतिक, शारीरिक हरेक तरहले चाहिँ हामीले चाहिँ यो खुसियाली मनाइरहेका छौँ। तर यो किन मनाइरहेको छौँ भनेर भन्दाखेरि मुक्तिदाताको जन्म भएको छ, अथवा सेभियर अथवा उन्मुक्ति दिने, यसलाई चाहिँ धार्मिक भाषामा भनिन्छ भनेदेखि त्यसलाई मुक्तिदाता भनिन्छ भनेदेखि त्यसैलाई चाहिँ राजनीतिक भाषामा आजभोलि राजनीतिक भाषामा चाहिँ उन्मुक्ति भनेर चलाउँदछ। हो, छुटकारा दिने, कुनैको दासत्वबाट छुटकारा दिने, कुनैको एकात्मक, कुनैको दासत्व, कुनै एउटा सत्ता, एउटा व्यक्ति, एउटा कुनै पनि कालखण्ड, एउटा कुनै पनि विधिबाट चाहिँ उन्मुक्ति दिनको निम्ति, दासत्वबाट छुटकारा दिनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट मुक्तिदाता जन्म भएको छ। मैले तपाईँहरू सबैजना इसाई हुनुहुन्छ, अनि तपाईँहरू प्रायः जसो सबैले बाइबल पढ्नु भएको छ। ख्रीष्टको जन्म चाहिँ तपाईँले सदियौँ सदियौँदेखि, वर्षौँ वर्षदेखि सुन्दै आउनु भएको छ। तपाईँहरूको मण्डलीमा सुन्नु भएको छ, तपाईँहरूको चर्चमा सुन्नु भएको छ, तपाईँहरूको धर्मगुरुमा सुन्दै हुनुहुन्छ, तपाईँहरू आफै बाइबल पढ्नु भएको छ। तर त्यसै कारणले गर्दाखेरि आज म थोरैभन्दा थोरै मात्रै समयमा चाहिँ दुई चारवटा कुराहरू भन्नेछु। त्यो चाहिँ मुक्तिदाता जन्मनु भएको चाहिँ संसारको सबैको लागि मुक्तिदाता जन्मिनु भएको भनिकन बाइबलमा चाहिँ उल्लेखित गरिएको छ। अघि नै हाम्रो अध्यक्षज्यूले पढेर जानुभयो यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले नेपाललाई यस्तो प्रेम गर्नुभयो, इजरायललाई यस्तो प्रेम गर्नुभयो, अमेरिकालाई यस्तो प्रेम गर्नुभयो, रसियालाई यस्तो प्रेम गर्नु भनेर कुनै देश, कुनै जाति, कुनै वर्गलाई चाहिँ उल्लेखित नगरिकन सबै जाति संसारलाई एज ए युनिभर्स संसारलाई प्रेम गर्नुभयो। त्यसैले नै क्रिसमस भनेको चाहिँ युनिभर्सल सेलिब्रेसन हो। आमेन। संसारलाई प्रभु येशू ख्रीष्ट चाहिँ नेपालको लागि मात्र होइन, राई जातिको लागि मात्र होइन, गुरुङ जातिको लागि मात्र होइन, गोरा जातिको लागि मात्र होइन, काला जातिको लागि मात्र होइन, सबै जातिको लागि, सबै धर्मको लागि हो। आमेन। ल, भेरी गुड, भेरी गुड। अलिक खुसी हुनुहोस् न तपाईँहरू, अलिक खुसी हुनुहोस्, अलिक खुसी हुनुहोस्। खुसियाली मनाउने, आनन्द मनाउने, खुसी नै छैन, रनौट नै छैन, खुसी हुनुहोस्। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ सारा भनौँ न सारा जातिको लागि हो, सारा देशको लागि हो। र त्यसैले गर्दाखेरि आज धर्मको हैसियतले हेर्ने हो भनेदेखि पनि क्रिसमस चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल रिलिजनको रूपमा चाहिँ मानिएको छ। सबै संसारभरि चाहिँ एनो डोमिनियन एडी ख्रिस्ट शताब्दीको पूर्व, के अरे, एडी चाहिँ संसारभरि किन चलाइन्छ? विक्रम सम्वत नेपालमा मात्रै चलाइन्छ। यो विक्रम सम्वत पनि हामीले भारतबाट चाहिँ विक्रमादित्यकोबाट लिएर आएको चलाउँछौँ है। अनि अरू कुन एउटा नेवार चलाउँछौँ, अरू विभिन्न किसिमको हामीले चलाउँछौँ। तर भनौँ न इस्वी सम्वत येशू ख्रीष्टको जन्मको क्यालेन्डर मात्रै संसारभरि चलाइन्छ। यसै कारणले नै क्रिस्चियनिटी भनेको चाहिँ इन्टरनेसनल युनिभर्सल रिलिजन हो। यो कुरा सबै क्रिस्चियनहरूलाई, गैर इसाईहरूलाई, इसाईहरूलाई, गैर अरू अनुयायीहरूलाई पनि चेतना भया, जानकारी भया। प्रियहरू, त्यसैले मैले आज यो सन्देश दिँदै गर्दाखेरि ख्रीष्ट येशूको जन्म भनेको, ख्रीष्ट येशूको जन्म भनेको सत्यको जन्म हो, धर्मको जन्म होइन। एउटा धर्म र अर्को धर्म, एउटा बाउले एउटा आमाले बच्चा जन्मायो अर्को बच्चा जन्माएको जस्तो होइन। संसारमा धेरै धर्महरू जन्मिए, धर्मको जन्म होइन। प्रभु येशू ख्रीष्टको जन्म भनेको चाहिँ धार्मिकताको जन्म हो। हामी धर्ममाथि होइन, हामी इसाईलाई धार्मिकतामाथि विश्वास गर्दछौँ, धार्मिक जीवन जिउनु पर्दछ। त्यसै कारणले गर्दा सत्यको जन्म भनेको त्यो हो। सत्यमा मात्रै, धार्मिकतामा मात्रै सत्य हुन्छ, अधर्ममा सत्य हुँदैन। प्रभु येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 14:6 बाटो, सत्य र जीवन मै हुँ। सत्यको जन्म हो। प्रभु येशू ख्रीष्टको जन्म भनेको सत्यको जन्म हो। त्यसैले मुक्तिदाताको मैले कुरा गर्दै गर्दा, कुन मुक्तिको कुरा गर्दै गर्दाखेरि यूहन्ना 8:32 लेखिएको छ कि तिमीहरूले you know the truth, truth shall make you free. तिमीहरूले सत्यलाई चिन्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। त्यो हो मुक्तिदाता भनेको, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रियहरू हो, स्वतन्त्रता भनेको, मुक्तिदाता भनेको सत्यको जन्म हो अनि जीवनको जन्म हो, जीवनको जन्म हो। यो चाहिँ ख्रीष्ट मुक्तिदाताको जन्म भनेको जीवनको जन्म हो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म सत्य जीवन हुँ, यदि कोही ममा मर्यो भने पनि ऊ बाँच्नेछ, पुनरुत्थान र जीवन मै हुँ। हामी मात्रै एउटा यस्तो परमेश्वरलाई विश्वास गर्छौँ, हामी मरेको परमेश्वरमाथि विश्वास गर्दैनौँ। हाम्रो प्रभु येशू ख्रीष्ट जन्मको कुरा गर्दै गर्दाखेरि हामी मृत्युको पनि कुरा गर्दछौँ। उहाँ मर्नुभयो अनि बौरी उठ्नुभयो। धार्मिक इतिहासमा, राजनैतिक इतिहासमा, सामाजिक इतिहासमा, वैज्ञानिक इतिहासमा तपाईँले र मैले प्रभु येशू ख्रीष्ट मात्रै एउटा मृत्युलाई विजय गरेर बौरी उठेको परमेश्वर भनिकन पाउँदछौँ। प्रभु येशू ख्रीष्ट मात्रै। त्यसैले उहाँ जीवन हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको जन्म भनेको जीवनको जन्म हो। उहाँ जीवनदाता हुनुहुन्छ अनि बाटो हो, बाटोको जन्म हो, सत्य बाटोको जन्म हो। जो हामी आस्थावादीहरूले, हामी आस्थामाथि वादीहरूले स्वर्गमाथि, स्वर्गको बाटो हो। हामी हुन त कतिपल्ट भौतिकवादीहरू पनि छौँ। म चाहिँ के भन्छु भने यो संसारमा कोही पनि भौतिकवादी छैनन्। कुनै पनि मानिसले परमेश्वरले सृष्टि गरेको चिजलाई उपभोग गर्दछ भने ऊ आस्तिक हो, ऊ नास्तिक हुन सक्दैन। परमेश्वरले सृष्टि गरेको पानी पिउँछ, प्राकृतिक पानी पिउँछ, म भौतिकवादी हुँ भन्छ, म भौतिकवादी हुँ भन्छ। ऊ परमेश्वरले सृष्टि गरेको बाटोमा हिँड्छ, ऊ भौतिकवादी भन्छ, ऊ आस्तिक हो। यदि आस्तिक यस्तो मात्रै आस्तिक हुन्छ कि जसले परमेश्वरले सृष्टि गरेको चिजको उपभोग गर्दैन, त्यो मात्रै नास्तिक, त्यो मात्रै नास्तिक हो। हरेक व्यक्ति संसारमा कोही पनि, चाहे कुनै धर्म होस्, कुनै वर्ग होस्, कुनै जाति होस्, भन्छ बाइबलले भन्दछ कि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि म बाटो हुँ, म बाहेक कोही पनि पिता परमेश्वर कहाँ जान सक्दैन। यो बोनाफाइड, यो डेफिनेट, यो एसुरेन्स हामी इसाईहरूको यही निश्चयतामा हाम्रो मुक्ति यही निश्चयभित्र लुकेको छ प्रियहरू हो। त्यसैले हामी हाम्रो जीवनको प्रवाह गर्दैनौँ कि हामी अब एक दुईवटा कुराहरू ल्याउनु पर्यो।
प्रियहरू, बोल्नेको पिठो बिक्छ अरे, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन अरे। यहाँ हामी इसाईहरूको यहाँनिर हाम्रो अब अध्यक्षजीले चाहिँ के भनिराख्नु भएको थियो भने बिदा पाइएको छैन। के अरे हाम्रो माननीय प्रदेश सभाका माननीय राज्यपाल बारीज्यूलाई चाहिँ जानकारी गराउन चाहन्छु र पहल गरिदिनु निम्ति म पनि यो कुरा गर्न चाहन्छु। तर हामी इसाईहरू अहिलेसम्म मौन बसेका छौँ, हामी मौन बसेका छौँ, हामी बोलेका छैनौँ। हाम्रो तत्कालीन सञ्चार मन्त्री पोखराकै हाम्रा मन्त्री, हाम्रा सभासद रविन्द्र अधिकारी सञ्चार मन्त्री हुँदा र गृहमन्त्री अझै पनि रामबहादुर बादल थापाज्यू हुँदाखेरि चाहिँ माघदेखि कार्तिकसम्म 2075 सालमा चाहिँ बिदा सिफारिस गरिएको चाहिँ मन्त्री परिषदमा लैजानु भनेर तपाईँहरूलाई थाहा छ। अहिलेसम्म पनि क्रिस्चियनहरूलाई चाहिँ नेपालमा बिदा दिइएको छैन। क्रिसमस बिदा, क्रिसमस बिदा तपाईँ भन्नुहोला हो, हाम्रा विभिन्न सङ्घ संस्थाले चाहिँ प्रतिनिधित्व गएर ज्ञापन पत्र बुझाउँदा माननीय गृहमन्त्रीजीले भन्नुभएको म बिदा मिलाउँछु, तर बिदा दिइएको छैन। यो कुरा चाहिँ आज हाम्रो सभासदलाई पनि जानकारी गराउन म चाहन्छु। बिदा अहिलेसम्म सिफारिस गरिएको छैन। यहाँ कसैको लागि 15 दिन बिदा, कसैको लागि 1 महिना बिदा, बोल्नेको लागि 1 वर्ष बिदा, बोल्नेहरूको चाहिँ यहाँ पिठो पनि बिकेको छ। हामी नबोल्नेको लागि, हामी चुप रहनेको लागि हिरा पनि बिकेको छैन। तर तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, हिरा चाहिँ हिरा नै हुन्छ, एक दिन त्यसको मूल्य हुन्छ। हाम्रो पनि समय आउँछ, पर्खन्नुहोस्, धीरज धर्नुहोस्। आमेन। हामीले यहाँ धर्म प्रचारको कुराहरू लगे गरिएको छ। यो देशमा हामी धर्म प्रचार गर्दैनौँ, हामी धर्म परिवर्तन गराउँदैनौँ। हामी त प्रेमको प्रचार, दयाको प्रचार, धार्मिकताको प्रचार गर्ने व्यक्तिहरू हौँ। तपाईँहरूलाई यो जानकारी होस्। तर यहाँ रक्सीको प्रचार गर्न दिइन्छ, फेरि चुरोटको प्रचार गर्न दिइन्छ, सत्यको प्रचार गर्दाखेरि हामीलाई बन्देज र निषेध गरिएको छ। यो कुरामाथि मनन गर्नुभएको छ। हामी प्रेम गर्नु, सहायता गर्नु, धर्म कर्म गर्नु भन्दाखेरि चाहिँ हामीलाई बन्देज, रक्सी खानु, जुवा खेल्नु, तास खेल्नुको विज्ञापन रात दिन रेडियोमा, टेलिभिजनमा हामी देख्छौँ। यो प्रति हामी इसाईहरू सचेत र संवेदनशील हुनुपर्छ। त्यसैले गर्दाखेरि म यो कुरा भन्न चाहन्छु, धर्म अनि हामी इसाईहरूलाई दिँदा नदिँदा पनि केही फरक पर्दैन, हामीलाई केही फरक पर्दैन। किनभने हाम्रो परमेश्वर खानपिन र रमाइलो मजमजामा होइन, हाम्रो परमेश्वर त आत्मामा हो है। हामी आत्मिक परमेश्वरलाई बुझ्नेहरू हौँ, बिदा नदिए पनि। तर राज्यले, राज्य संसदले, हाम्रो पोलिटिकल पार्टीहरूले चाहिँ राजनीतिकहरूले यो कुरा पनि जानकारी दियोस् कि हामीले पक्षपात गर्यौँ भनेर हामी भन्दै हिँड्दैनौँ, तर भोलि अर्को समाजले भन्छ कि तिमीहरूले पक्षपात गर्यौ। हामीलाई केही फरक पर्दैन। यो देशमा क्रिस्चियन धर्मलाई विदेशी धर्म भनिन्छ। कम्युनिस्ट आज नेकपाको बहुमत सरकार छ नेपालमा। कम्युनिजम कहाँबाट आएको तपाईँहरूलाई थाहा छ? कम्युनिजम गण्डकीमा फेवातालमा फुल चाहिँ निस्केको हो, काठमाडौँमा फुल चाहिँ निस्केको कम्युनिजम। कम्युनिजम कार्ल मार्क्सले जर्मनदेखि चाहिँ प्रतिपादन गरेर आज नेपालमा विदेशी राजनीति चल्ने यो देशमा हिन्दुइजम कहाँबाट आयो? भारतबाट आयो। हिन्दू धर्म विदेशी धर्म यहाँ चल्ने। आज हामी सारा जाति सारा वर्ग, हामीमा जातिपाति छैन, हामीमा चाहिँ कुनै जात कुनै वर्ग छैन। हामी यति राम्रो सन्देशहरू बताउँदाखेरि तिमीहरू विदेशी धर्म, तिमीहरू डलर खाने अरे। कस्तो खालको डलर हो? देख्नेले देखेको होला होइन, तपाईँहरू कतिजना देखेको होला, मैले देखेको छैन। नेपालमा डलरै पाउँदैन, अवैध हुन्छ, हो, हामीसँग दिँदैन। त्यसैले गर्दाखेरि म ख्रिस्टको सन्देशको साथसाथ मैले अघि तपाईँहरूलाई भने, यो ख्रिस्टको जन्म भनेको सत्यको जन्म हो। सत्यको जहिले पनि जित हुन्छ, सत्यले जहिले पनि स्वतन्त्र तुल्याउँदछ। यो ख्रिस्टको जन्म भनेको, मुक्तिदाताको जन्म भनेको जीवनको जन्म हो। हामी यो संसारमा धेरै बाँचेर मर्ने मान्छेहरू छ, तर हामीमा ख्रिस्टमाथि विश्वास गर्नेहरू मरेर पनि बाँच्दछन्, सधैँ सधैँ बाँच्दछन्। अनि बाटो हामीले सही बाटो पक्रेका छौँ, स्वर्ग जाने बाटो, ठिक बाटो, समाजलाई, देशलाई सम्पूर्ण कुरामा हामी राइट ठिक ठाउँमा छौँ। तपाईँको क्रिसमस यसरी क्रिसमस भन्नुहोस्, जीवनमा केन्द्रित होस्, सत्यमा केन्द्रित होस्, त्यो चाहिँ क्रिसमस हुनेछ। खानु, पिउनु, नाच्नु, रमाइलो गर्नु हिजो पनि हामीले गरेको थियौँ र हो, गरेको थियौँ। तर आज चाहिँ हाम्रो क्रिसमस भनेको आत्मा र सत्यतामा परमेश्वर आत्मा हुनुहुन्छ। उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। हामी आत्मिक भौतिक शरीरमा देखा परे तापनि हामी इसाईहरू भनेको आत्मिक प्राणीहरू हौँ, ताकि हामी परमेश्वरलाई आत्मा र सत्यतामा पुज्छौँ। सत्यताले नै हाम्रो जातिलाई, हाम्रो वर्गलाई, हाम्रो देशलाई चाहिँ स्वतन्त्र तुल्याउनेछ। म योभन्दा बढी धेरै कुरा गर्न चाहदिनँ, तर राज्य हामी पनि पोखराका, नेपालका नम्बर एक नागरिकको हैसियतले माननीय सभासद राजा पहाडेज्यूलाई चाहिँ र यहाँका हाम्रो प्रदेश सभामा पनि पुर्याइदिनुहोस् भनिकन म बिन्ती गर्दछु। र हाम्रो अहिले यही मञ्चबाट डिसेम्बर 25मा, डिसेम्बर 25मा चाहिँ राज्य हामीलाई राज्यले बास गर्ने छैन भने हामीले विश्वास गरेका छौँ। हामी इसाईहरूले यो सरकारलाई नोट दिन नसके पनि भोट खिचेका छौँ, तपाईँलाई थाहा छ, भोट खिचेका छौँ। त्यसैले राज्यको प्रतिनिधि हुनुहुन्छ, उहाँले चाहिँ सदनमा गएर डिसेम्बर 25लाई चाहिँ सबै इसाईको भलाइको लागि, राज्यको भलाइको लागि चाहिँ आफ्नो भोट खिच्ने जनताको लागि चाहिँ धर्म गरोस्, आफ्नो कर्तव्य निर्वाह गरोस् भनिकन म सभासदज्यूलाई पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अब म जाँदा जाँदै अब यहाँबाट छुट्दा छुट्दै हामी नेपालीहरूलाई धर्मनिरपेक्षताको कुरा गर्नुभयो। धर्मनिरपेक्षता दिइएको छ, म त्यसको व्याख्या गर्न चाहदिनँ। धर्म मौलिक अधिकार दिइएको छ, त्यसको पनि नेपाल सरकारलाई जय नेपाल, नेकपा सरकारलाई जय नेपाल। किनभनेदेखि हामी कोलिएसन गभर्मेन्ट हुँदाखेरि क्रिसमस बिदा दिएको, कोलिएसन गभर्मेन्ट हुँदाखेरि ओलीको पालोमा चाहिँ ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हाम्रो के अरे ओली, केपी ओली हुँदाखेरि बिदा काटिएको छ, तपाईँलाई थाहा छ। नेकपाले हामीलाई अन्याय गरेको छ। अझै पनि नेकपालाई भोट हालेको हाम्रा औँलाहरू आला छन्, तर हामीलाई बायोस गरिएको छ, यो जानकारी होस्। त्यसैले गर्दाखेरि हामीलाई मौलिक अधिकार त दिइयो, तर मौलिक स्वतन्त्रता दिएको छैन। हामीलाई मौलिक स्वतन्त्रता दिनु पर्यो, मौलिक हक र अधिकारलाई स्वतन्त्र रूपले अभ्यास गर्ने अधिकार दिनु पर्यो। तपाईँहरू सबैलाई आत्मामा स्वतन्त्र हुनुहोस्। ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। परमेश्वर तपाईँ सबैलाई आशीर्वाद दिउन्। जय मसीह।